ओके, धेरैजनाले बुझ्न चाहेको कुरा चाहिँ जुन यो मैले हिजो मात्रै अपलोड गरेको थिएँ टपिक 1 र टपिक आइआई अथवा टपिक आईको बारेमा चाहिँ, अब यसमा खास के हो हैन, यसको बारेमा चाहिँ धेरैजनाले चाहिँ अलिकति स्पष्टीकरण खोज्नु भएको थियो। कस्तो टाइपको मान्छेले चाहिँ यसमा एक्जाम दिनु मिल्छ र कस्तोको लागि चाहिँ विशेष गरी यो टपिक I र टपिक आइआई हो, यसको बारेमा त हजुरलाई मैले आज बुझाउने नै कोसिस गर्नेछु। सबै कुराहरू हजुरलाई चाहिँ क्लियरली बनाउनेछ। हजुरले भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ र हजुरलाई फ्युचरमा यस्तै टाइपको भिडियो चाहिन्छ भने पनि हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई पनि अल अप्सनमा राख्न चाहिँ नभुल्नुहोला है त। र फर्स्ट अफ अल चाहिँ बुझिहालौँ, धेरै क्वेसनहरू छ। अब लाइक यो भन्यो भने टपिक I र टपिक आइआईमा चाहिँ E9 भिजाको लागि हो कि होइन, होइन? अनि एक त स्टुडेन्ट भिजामा हामीले दिन मिल्छ कि मिल्दैन, धेरै कुराहरू छन्। अब यसको बारेमा हजुरलाई चाहिँ मैले टोटल्ली क्लियरिफाई गराउँछु है त। भिडियो अलिकति लामो हुनसक्छ तर इन्फर्मेटिभ छ, हजुरले भिडियोलाई राम्रोसँग हेर्नुभयो भने मात्र बुझ्नुहुनेछ है त। सो बिना टाइम वेस्ट अब भिडियोलाई नै स्टार्ट गरौँ। र फर्स्टमा चाहिँ हामीले बुझौँ यो टपिक I भनेको चाहिँ के हो त हैन। टपिक I भनेको चाहिँ जुन यो खास यिनीहरूलाई टपिक I र आइआई भनेर दुईटा ठाउँमा अथवा दुईटा भागमा चाहिँ विभाजन गरेको हुन्छ। अनि यसमा कस्तो हुन्छ भने हजुरले चाहिँ लेभल अपग्रेड गर्नको लागि नै यो टपिक I र टपिक आइआई भन्ने हुन्छ, हजुरले त्यो बुझ्नु पर्यो। अनि मेन कुरा भनेको जुन अब अहिले भन्ने हो भने नेपालमा चाहिँ जुन पढाइरहेको प्रशिक्षकहरू हुनुहुन्छ हो, अब शिक्षकहरूले चाहिँ आफ्नो लेभललाई चाहिँ अपडेट गर्न चाहनुहुन्छ, अपग्रेड गर्न चाहनुहुन्छ भने उहाँलाई चाहिँ यो आवश्यक पर्छ क्या हैन। सो अब उहाँले चाहिँ लेभल अप गर्न चाहनुहुन्छ, अलिकति राम्रै नलेज छ भने उहाँले चाहिँ आफ्नो लेभल चाहिँ म अपग्रेड गर्छु भन्ने छ भने उहाँहरूको लागि यो विशेष त यो। अब मेन कुरा बुझौँ जुन यो टपिक I चाहिँ कसको लागि हो त, त्यसको बारेमा चाहिँ कुराकानी गरौँ है त। ल फर्स्टमा चाहिँ अब अलिकति डिपली जाउँ। जुन यो टपिक I भनेको चाहिँ विशेष गरी तपाईँ फर्स्टमा कोरियन भाषा सिक्दै हुनुहुन्छ अथवा E9 भिजामा जान चाहनुहुन्छ भन्ने बित्तिकै E9 भनेको चाहिँ वर्किङ भिजा नै भइहाल्यो हैन। तपाईँ चाहिँ यसमा जान सक्नुहुन्छ। यसको लागि आवश्यक भनेको टपिक I हो, हामीले पास गरेर जाने भनेको नि टपिक I हो। सो अनि हामी स्टुडेन्ट भिजामा गएर चाहिँ हामीले लेभल अपडेट गर्दाखेरि चाहिँ हामीले फेरि लेभल पास गर्ने भनेको टपिक आइआई हो हैन, हजुरले त्यो बुझ्नु होला। अनि then अब हजुरले चाहिँ यसमा नर्मल्ली टपिक आईमा चाहिँ सामान्य कुराकानी गर्न, यात्रा गर्न अथवा कोरियाली संस्कृतिको बारेमा चाहिँ केही बेसिक कुराहरू जान्न चाहनुहुन्छ भने त्यो बेला चाहिँ टपिक आईमा चाहिँ हजुरले जान मिल्छ अथवा एप्लाई गर्न मिल्छ भन्ने कुरा रह्यो। अनि अब यसमा सबैभन्दा बेसिक कुरा हो लेभल 1 अनि लेभल 2 हुन्छ। यसमा चाहिँ दुईटा तह हुन्छ, लेभल 1 र लेभल 2। हामीले चाहिँ लेभल 1 र लेभल 2 चाहिँ पास गर्नुपर्ने हुन्छ। अब यसमा चाहिँ कस्तो हुन्छ भने सबैभन्दा एकदमै बेसिक भनेको चाहिँ हजुरको लेभल 1मा हुन्छ हैन। अनि लेभल 2मा चाहिँ जुन सामान्य कुराकानी गर्न सक्ने स्तर हुन्छ त्यसलाई चाहिँ के लेभल 2मा भनिन्छ। अब यसमा परीक्षा कस्तो हुन्छ भन्दाखेरि हजुरको लिसनिङ पनि 40वटै प्रश्न हुन्छ र 100 अङ्कको हुन्छ, हजुरले ख्याल गर्नुहोला, बुझ्नुहोला। अनि तपाईँको रिडिङ पनि 40 नम्बरको हुन्छ, टोटल गरेर चाहिँ 80 नम्बरको हुन्छ यसमा चाहिँ। अनि रिडिङ 40 नम्बर अनि 100 अङ्क र टोटल 80वटा प्रश्न र 200 अङ्कको चाहिँ हुन्छ। समय चाहिँ 1 घन्टा 40 मिनट हुन्छ है त, 100 मिनट अथवा 1 घन्टा 40 मिनट हुन्छ। अब तपाईँले लगभग यसमा चाहिँ पास गर्नको लागि भनेको तपाईँले लेभल 1मा चाहिँ तपाईँले 200 अङ्कमा 80 ल्याउनु पर्ने हुन्छ अथवा 40% ल्याउनु भयो भने चाहिँ हजुरले टपिक आईको लेभल 1 पास गर्न सक्नुहुन्छ है त। अब टपिक आईमा पनि दुईटा लेभल हुन्छ, त्यो क्लियर हुनु होला। अनि त्यसपछि जुन टपिक आईमै लेभल 2मा चाहिँ 200 अङ्कमा फेरि 140 ल्याउनु पर्ने हुन्छ अथवा 70% चाहिँ हजुरले त्यहाँबाट ल्याउनु पर्ने हुन्छ। 70% ल्याउनु भयो भने तपाईँ चाहिँ टपिक आईको लेभल 2 पास गर्न सक्नुहुन्छ है त। अब अर्को कुरा, हामीले अब टपिक I pass गर्दाखेरि के गर्न पाइन्छ भन्ने कुरा पनि रह्यो हैन। टपिक I pass गरिसकेपछि तपाईँले E9 भिजाको लागि आवेदन गर्न पनि सकिने भयो। अनि बेसिक कुराहरू हजुरले त्यो चाहिँ बुझ्न सक्नुहुने भयो। अनि टपिक आइआईमा भनेको जुन मध्यम तह र उच्च तह भनेको छ, अब यो टपिक आइआई कसको लागि भन्दा तपाईँ चाहिँ स्टुडेन्ट भिजामा जान चाहनुहुन्छ भने D2 भिजाको लागि टपिक आइआई नै हुन्छ। अब यसमा चाहिँ के हुन्छ, कोरियामा चाहिँ ब्याचलर, मास्टर, पिएचडी अध्ययन गर्न चाहेका अथवा चाहने विद्यार्थीहरूको लागि चाहिँ टपिक आइआई हो। यसमा चाहिँ कतिवटा लेभल हुन्छ भन्दा हामीले चाहिँ 4वटा लेभल चाहिँ यसमा पास गर्नुपर्ने हुन्छ। जस्तै हामी लेभल 1 र लेभल 2 थियौँ टपिक आईमा भने, अनि यसमा चाहिँ लेभल 3, लेभल 4, लेभल 5 अनि लेभल 6 हुन्छ। अनि यसमा चाहिँ तपाईँले अब कोरियानी कम्पनी अथवा जुन सरकारी क्षेत्रहरू त्यस्तोमा चाहिँ हजुरले पेसागतै काम गर्न चाहनुहुन्छ भने नि यो आवश्यक पर्छ। तपाईँले थायी बसोबास गर्नुपर्यो अथवा पिआर अथवा नागरिकता हैन त्यो गर्नुपर्यो भने फेरि हजुरले चाहिँ के गर्ने, F5 visa दिनु पर्यो भने पनि त्यो बेला पनि हजुरलाई के गर्छ, टपिक आइआई चाहिँ आवश्यक पर्छ है त।
अब यसमा कतिवटा तह हुन्छन् मैले भनिसकेँ, लेभल 3, लेभल 4 अनि लेभल 5, लेभल 6। अब यसमा 4वटा लेभल हुन्छ, टपिक आईमा दुईवटा लेभल हुन्छ है त। परीक्षा कस्तो हुन्छ भन्दा तपाईँको लिसनिङ हुन्छ 100 अङ्कको हैन, 50वटा प्रश्न हुन्छन्। अनि रिडिङ हुन्छ, यसमा 50वटा प्रश्न हुन्छन् तर 100 अङ्कै हुन्छ। अनि राइटिङ हुन्छ, फेरि 4वटा प्रश्न हुन्छन् र 100 अङ्क हुन्छ। टोटल हजुरको 104 हुन्छ। 104 प्रश्नमा 300 अङ्क हुन्छ। 300 अङ्कमा हजुरको समय भनेको 3 घन्टा हुन्छ, समय चाहिँ 3 घन्टा हुन्छ। तपाईँले पास गर्नुपर्ने न्यूनतम स्कोर भनेको तपाईँलाई 300 अङ्कमा लेभल 3 पास गर्नु छ भने हजुरले 120 ल्याउनु भयो अथवा 40% आयो भने चाहिँ तपाईँ पास हुनुहुन्छ। अनि त्यसपछि त्यसै गरी लेभल 4 रहेको छ। लेभल 4 मा चाहिँ तपाईँले 300 अङ्क रहेको छ र 300 अङ्कमा तपाईँ 150 ल्याउनु भयो अथवा 50% ल्याउनु भयो भने चाहिँ तपाईँ यहाँ चाहिँ के हुनुहुन्छ, पास हुनुहुन्छ है त। अनि त्यसै गरी अर्को छ लेभल 5। लेभल 5 मा चाहिँ हजुरले 300 मा 190 अथवा 63% ल्याउनु भयो भने हजुरको लेभल 5 पास गर्नुहुन्छ। अनि त्यसपछि लेभल 6 मा चाहिँ तपाईँले 300 अङ्कमा 230 ल्याउनु भयो भने 77% चाहिँ पास गर्न सक्नुहुन्छ। 77% चाहिँ ल्याउनु पर्ने हुन्छ तपाईँले लेभल 6 पास गर्नको लागि है त। तपाईँले यो टपिक आइआई पास गर्दाखेरि के गर्न पाइन्छ भन्ने कुरा पनि रह्यो हैन। तपाईँले यदि लेभल 3 र 4 पास गर्नुभयो भने तपाईँले चाहिँ ब्याचलर डिग्री स्नातक अध्ययन गर्न सकिन्छ हैन, कोरियाकै भयो यो। अनि लेभल 4 र 5 पास गर्नुभयो भने फेरि मास्टर वा पिएचडी गर्न सकिन्छ कोरियामै। अनि तपाईँ यदि लेभल 5 वा 6 पास गर्नुभयो भने जुन कोरियाली कम्पनीमा काम गर्ने अथवा थाई बसोबास अनि पिआरका कुराहरू र अनि F5 भिजामा पनि हजुरले आवेदन चाहिँ दिन सक्नुहुन्छ हैन, यो कुरा रह्यो। अनि यसमा चाहिँ तपाईँले लेख्ने कुरा चाहिँ अनिवार्य हुन्छ भनेर भनेको छ है त। मेन अब कसरी बुझ्ने हामीले टपिक आई र टपिक आइआईलाई भन्दाखेरि हामीले चाहिँ परीक्षा आवेदनको कुरा त भइ नै हाल्यो। अब तपाईँलाई यदि कसैलाई लेभल बढाउनु छ, पढाइ राम्रो छ, शिक्षक नै हुनुहुन्छ तर उहाँले चाहिँ लेभल आफ्नो अपडेट गर्न चाहनुहुन्छ भने उहाँहरूको लागि चाहिँ टपिक आइआई बेस्ट रहन्छ। अब टपिक आइआई मात्रै भनेको हाम्रो लागि हो, विशेष गरी हामी E9 भिजामा गइरहेको हुन्छौँ, वर्किङ भिजामा जान चाहनेहरूको लागि, प्लस अरू कुनै कुराको लागि अथवा जानको लागि चाहिँ त्यो आवश्यक पर्छ टपिक आई हैन। अब टपिक आइआई भनेको अलिकति एडभान्स लेभल नै भयो र प्लस मैले चाहिँ अब आफ्नो लेभल अपडेट गर्छु भन्नुपर्ने अथवा भन्नेहरूको लागि चाहिँ टपिक आइआई हो हैन। हजुरले त्यो चाहिँ ख्याल गर्नुहोस् है त। अब मैले हजुरलाई सर्लक्क बुझाउँदाखेरि हाम्रो लागि त विशेष गरी यो हुँदै होइन, अब हाम्रो खास E9 भिजाको लागि भनेर एउटा छुट्टै फेरि नोटिस आइ नै हाल्छ हैन त्यसको बारेमा। अब धेरैजनालाई चाहिँ मैले हिजो भिडियो हालिसकेपछि अलिकति कन्फ्युजन हुनुभयो र मैले त्यही कुरालाई चाहिँ क्लियरिफाई गर्न खोजेँ हो। अब यो टपिक लेभल भन्ने बित्तिकै हाम्रो लागि चाहिँ होइन भन्ने कुरा चाहिँ बुझ्नु पर्यो, त्यति चाहिँ यो क्लियर हो हैन। सो अब यसको लागि अझै प्रष्टै चाहनुहुन्छ अथवा यो टपिक लेभलको पनि कोही त्यस्तो हुनुहुन्छ यो भिडियो हेरेको बाहेक तपाईँ चाहिँ पास गर्ने अथवा पढ्ने अथवा इक्जाम दिने हैन, कस्तो कसैको त्यस्तो मेन्टालिटी छ अथवा फर्म चाहिँ कसरी भर्ने होला भन्ने चाहनुहुन्छ भने पनि हजुरले चाहिँ मलाई कमेन्ट गर्न सक्नुहुनेछ। मैले यसको हामीले चाहिँ अनलाइनबाटै फर्म भर्न सकिन्छ, कसरी भर्न सकिन्छ लगायत के के प्रक्रियाहरू छन् त्यसको बारेमा पनि हजुरलाई पक्कै भन्नेछु है त। सो आजको भिडियोमा रहेर चाहिँ हजुरलाई मैले टपिक आई र टपिक आइआईको बारेमा चाहिँ र प्लस टपिक आईमा कतिवटा लेभल हुन्छ, कस्तो टाइपको हो, अनि टपिक आइआईमा चाहिँ कस्तो लेभल हो र कस्तो टाइपको हो, के के अनि के के गर्न पाइन्छ हामीले पास गरेको खण्डमा, त्यो कुराहरू पनि हजुरलाई क्लियर गरिसकेँ। आशा छ भिडियो हेल्पफुल भयो होला। यदि भिडियो साँच्चीकै हेल्पफुल भयो भने भिडियोलाई एउटा लाइक गर्नुहोला र अरू यस्तै साथीहरूमाझ पनि यो भिडियोलाई सेयर गर्न नभुल्नुहोला। र च्यानलमा नयाँ हुनुहुन्छ, फर्स्ट टाइम भिजिट गर्नुभएको छ भने पनि हजुरले फ्युचरमा यस्तै टाइपको भिडियो सबभन्दा पहिला पाउनको लागि हाम्रो यो च्यानललाई चाहिँ सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकनलाई पनि अल अप्सनमा राख्न नभुल्नुहोला। सो आजको लागि यति नै भन्न चाहन्छु। अरू कुनै त्यस्तो इन्क्वायरी छ भने हजुरले मलाई सिधै पर्सनली कुराकानी गर्न सक्नुहुनेछ, साथै हजुरले कमेन्टमा पनि भन्न सक्नुहुनेछ भन्दै सो सबैजनालाई अहिले बाई बाई।